मुलुकले संविधान पाएको एक दशक पुग्न लाग्यो, तर पनि संघीय शिक्षा ऐन बन्न सकेको छैन। संविधान बनेपछि चाँडै संघीय शिक्षा ऐन जारी होला भन्ने धेरैको अपेक्षा थियो, तर अझैसम्म पनि नबन्दा शिक्षकहरूले पटक पटक आन्दोलन गर्दै आएका छन्। फेरि यति बेला विद्यालय शिक्षा विधेयकको प्रावधानमा असन्तुष्टि जनाउँदै आएका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्, जसको नेतृत्व शिक्षक महासंघले गरिरहेको छ। विगतमा सरकारले आफूहरूका माग सम्बोधन गर्ने भन्दै सहमति गरे पनि लामो समय बित्दा पनि कुनै सहमति कार्यान्वयन नभएकाले देशभरका शिक्षकहरू फेरि आन्दोलित भएका हुन्। विद्यालय शिक्षाको अधिकार स्थानीय तह मातहत हुने संवैधानिक व्यवस्थाको विरुद्ध पटक पटक आन्दोलन गर्दै आएका सामुदायिक विद्यालयका शिक्षकहरूले फेरि पनि सडक आन्दोलनको घोषणा गरेका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गतको अन्तिम कार्यक्रम अन्तर्गत शिक्षकहरूले शनिबार माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन गरे। प्रदर्शनमा सहभागीहरूले यसअघि भएका सहमति कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर लगायतका नारा लगाएका हुन्।
विगतका सहमति कायम गर।
नेपाल शिक्षक महासंघसँग विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी अग्रगामी शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले महासंघले माघ 20 गतेदेखि आन्दोलन गर्दै आएको छ। फागुन 17 गतेसम्म पहिलो चरणको आन्दोलन अन्तर्गत स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्र गरेर आन्दोलनका विभिन्न कार्यक्रम गरेको थियो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई दबाब दिन प्रदर्शन गर्न बाध्य भएको बताउँछन्।
पनि नभएको संघीयता सयौं देशहरूमा छ, तर संसारमा एउटा पनि देशमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दिइएको छैन। संसारमा नभएको अभ्यास नेपालमा गरियो। 8 वर्षसम्म अनुसूची 8 2072 सालमा जारी रहेको संविधानमा प्रबन्धित दुईटा अनुसूची, अनुसूची 8 लाई जबरजस्त प्रयोग गरेर स्थानीय सरकारलाई एकल अधिकारको रूपमा शासन गर्न लगाइयो। 8 वर्षसम्म शासन गरेपछि, शासन होइन उनीहरूले ज्यादती गरेपछि त्यसका विरुद्धमा लाखौं शिक्षक कर्मचारीहरू यही ठाउँमा आउनु पर्यो।
यसअघि गत वर्षको असोजमा देशभरका शिक्षक कर्मचारीहरू काठमाडौँका सडकमा उत्रिएका थिए। सडकमै लम्पसार भएर सुतेका थिए। त्यसपछि सरकारले दुई पटक सहमति गरेको थियो। सहमति अनुसार विद्यालय शिक्षा विधेयकमा मागहरू समावेश गर्ने भन्ने थियो। विगतमा भएका सबै खाले सहमति कार्यान्वयन गर्न दबाब दिन भन्दै नेपाल शिक्षक महासंघको तेस्रो पूर्ण राष्ट्रिय बैठकले पहिलो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने तयारी छ। काठमाडौँको प्रदर्शनपछि राजनैतिक दलका पार्टी कार्यालयमा दबावपूर्ण धर्ना दिने महासंघले जनाएको छ। संविधान संशोधन गरेर भए पनि शिक्षकसँग भएका विगतका सम्झौता र माग पूरा हुनुपर्ने शिक्षकहरूको माग छ। विद्यालय शिक्षा विधेयक 18 महिनादेखि प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमा विचाराधीन छ। विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल भने सुरु हुन सकेको छैन।